Welcome to the our new vlog. आजको भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी अब बेलुका बेलुका हुन आँटिसकेको छ। आजको प्लानिङ चाहिँ के हो भने हामी पा बाल्न जाने आँटेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस् र मसँग रहिरहनुहोस्। अनि हामी भिडियो हेर्ने नै छौँ। हाम्रो केटाहरू तयारी हुँदैछ, यहाँ अब रेडी हुँदैछ। गाइज अब चाहिँ हामी बाटो लागिसकेको छौँ अनि अब खोला पुगेपछि म देखाउने नै छु। अहिले चाहिँ केटाहरू बाटो लागिसक्यो। झ्याप्ले केटाहरू आउँदैछ। ओ छिटो गर्नु केटा हो, रात पर्छ। वाह, अब चाहिँ बाटो लागिसकेको छौँ। कोइरालो कस्तो बब्बाल यहाँ फुलिरहेको छ, तपाईँहरूले देख्न सक्नु। सो हेर्दै गर्नुहोस् भिडियोलाई। अब चाहिँ लाग्दैको हामी। फाइनल गाइस हामी चाहिँ एउटा खोलाको फेदमा आइपुगेको थियौँ अनि यहाँ चाहिँ यस्तो दामी माछा पालिराखेको रहेछ। अनि अब माछा हेर्नेछौँ हामी केटाहरू छौँ। अनि यहाँ घर पनि छ, यहीँको उहाँहरूले नै पाल्नु भएको अरे। अनि सो अब हामी तल गएर माछा हेर्नेछौँ। म देखाउने छु तपाईँहरूलाई, बब्बाल तरिकाले माछा हेर्नेछौँ। बुढाले स्टेप स्टेप बनाएको थिएछ नि है। ओ माइटी लर्ड, खोइ माछा। वाह, यो असला हो। गाइस म चाहिँ पा समाउन आँटेको छु। पानी पा चाहिँ यहाँनिर छ, यी देख्न सक्नुहुन्छ। पा मैले समाइसकेको छु। यसरी चाहिँ बसेको हुन्छ पाहरू। अनि यसरी यसलाई धुप्प पछार्नुपर्छ। यसरी लौरेहरू यसरी समाइदिए झ्याप्पैले। हो गुड। अब यसरी खोइ देखा न, यता यता चाहिँ देखा न पहिला। पाई यस्तो हुन्छ केटा, तिमीहरूले देखेको छैन होला। मुची झ्याप छौँ केटा। चरा पनि मारेको छौँ। चराको हालत देख्न सक्नुहुन्छ। बिचरा बास भालेपोथी पो रहेछ त, बास बसिरहेको रहेछ। चरा पनि पिल्छेको लडेको। सो यहाँ चौचौ पकाउँदैछौँ हामी। अब चौचौ पकाएर खानुपर्ने हुन्छ, भोक एकदम लागिरहेछ। चट्टले हामी चाहिँ आगो फुकेर अब यता चौचौ पाक्दैछ। अलिकति चौचौ पाक्नु चाहिँ टाइम लाग्ने भयो किनकि सानो आगो, अब यता ठुलोमा बसाउनु मिलेन। सो यहाँनिर चाहिँ हामी चले बस्नेछौँ आगो ताप्दै।
ल है गाइजहरू, हामी चाहिँ अब कति बजेको अहिले? 12:30। ए 12:30 अरे, 9:30। अब अहिले चाहिँ 10 बज्न आँट्यो। अब हामी चाहिँ आधी खोलाको आधीतिर आइपुग्यौँ। अब खाजा पकाइ खाइयो, चाउचाउ। ठ्याक्कै हामी चाहिँ कति भाइ छौँ भने यहाँ हाम्रो अजय भाइ, सुनिल भाइ, सामुल काका, अनिल भाइ अनि म, अनि यता सर हुनुहुन्छ। अनि हामी चाहिँ अब यसलाई के भन्ने, मिसकट चिउरा भात आलुको तरकारी अलिअलि उब्रेको थियो, अनि चाउचाउ मिसाएर अब हामी चाहिँ टक्कसँग झन्डै झन्डै खाने बेला भयो।
केटाहरूलाई चाहिँ
अब
बिस्तारै केटा बलिया।
यहाँ चाहिँ हामी चाहिँ खोलामा सबैजना, त्यो चाहिँ हाम्रो मध्यम भागमा आइसकेको छौँ खोलाको। टक्क हाम्रो खोला यस्तो यत्रो छ है, खोला चाहिँ होइन टक्कसँगले हाम्रो यहाँ आगो बालेर चाहिँ अब खाना खानेछौँ। लु भाइ आऊ त अझै भाइ, टिफिनको मेरो भनेको त खाइदिएको ल ठिकै छ, खाऊ खाऊ।
गङ्गटा चरा।
चराहरूको।
फाइनली गाइज अब चाहिँ हामी घर आइपुग्यौँ। अहिलेसम्मको रातभरिको लौरेहरू यति छ सिकारहरू। अनि यिनीहरू त लौरे हो नि त नि, देख्यो कस्तो हरियो हरियो आर्मीको जस्तो छ नि त। अनि सो बब्बाल छ, हामी आइपुग्यौँ। अनिन्दो भइरहेछ। कति बजिसक्यो अहिले लगभग?
12।
ठ्याक्कै 12:30 हुन आँटिसक्यो। अनि सो आजलाई हामी यति नै भन्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्छौँ। आजलाई bye, good night, see you, tata.